भगवान, कस्तो गर्मी भएको, मरिन्छ कि क्या हो। Hello guys, welcome back to my YouTube channel. तपाईँहरू सबजनाले भ्लगमा स्वागत छ होइन, अनि माया छ एकदम। अनि आज फेरि उपस्थित भइसकेको छु म होइन नयाँ भ्लगमा। अनि फेरि पनि आज म गोठालामा उपस्थित भइसकेको छु, बाख्रा गोठालामा होइन। बाख्रा चाहिँ यहाँ तलतिर चरिरहेछ, म चाहिँ यहाँ बसिरहेको छु माथितिर। आज गोरु चाहिँ ल्याइनँ मैले, गोरु चाहिँ हाम्रो दादाले उता जोत्न लग्नु भएको छ। खेत रोपाइ हुँदैछ नि त अहिले त असारको दिनमा खेत रोपाइ होइन, धमाधम सबजनाको भइरहेछ। अनि मेला लग्नु भएको छ त्यो साउनको लागि। अनि आज चाहिँ बाख्रै मात्र लिएको छु, गाईहरू घरमै बाँधेको। गोरु लिएन भन्ने कि उयो गाईहरू चर्नै मान्दैन कि, अनि त्यही भएर मैले गाईलाई उतै बाँधिदिएँ होइन। अनि बाख्रा मात्र लिएर आएको छु अहिले चराउन। अनि एकदम टन्टालापुर घाम लागिरहेको थियो अघिसम्म, अनि फेरि झ्याप्प गयो होइन। अनि फेरि म यता निस्केँ कि अघि चाहिँ शीतलमा बसिरहेको थिएँ, अनि यता झ्याप्प निक्लेको, अहिले त फेरि लाग्दै गयो चरक चरक्क तरिकाले, धेरै लाग्यो क्या। अनि त्यही हो। अनि सबैजना आराम कुशलै हुनुहुन्छ होला, आराम कुशल नै रहनु होला भन्न चाहन्छु। त्यही हो, बर्खा लागिरहेछ होइन, धान रोप्ने सिजनहरू पुरा चक्काभक धान रोपाइ भइरहेको होला, सब भ्याइ नभ्याइ होला होइन। असारको दिनमा हाम्रोतिर चाहिँ अलिक यहाँ धान रोप्ने अलिक बेला भएको छैन, अलिक बिउ ढिलो ढिलै हुन्छ हाम्रो चाहिँ। अनि त्यही भएर हाम्रो चाहिँ रोप्ने बेला अलिक भएको छैन। अब 15-16तिरदेखि चाहिँ सबजनाले थाल्छन् यता पनि, अहिले चाहिँ अलिक थालि नै गएको छैनन्। त्यही हो कुरा। अनि च्यानलमा एकदम नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, कमेन्ट छोड्नुहोला, त्यही भन्न चाहन्छु। त्यही हो गाइजहरू, तपाईँहरूलाई अनि यतातिरको सिन देखाउँछु ल। अब के गर्नु त होइन, यहाँ यता बाख्रा हेर्ने सिनहरू देखाउँछु तपाईँहरूलाई। हेर्नु त दानाको रुखले है सब यो पैसा पछि यो बढेर हो, अब एक दुई वर्ष पछाडि बढ्छ अनि यो फल्छ, यसमा पैसै पैसा हुन्छ क्या, छ्याप्प पैसै पैसा हो होइन त, पैसै पैसा क्या। अनि कति भक्कु छ नि यो त, बोटा पनि भक्कु रहेछ है। यसमा सबजनामा फल्न थालेपछि त बबाल नै हुन्छ। यता चाहिँ उयो छ, के भन्छ, के हो के अरे अँधेरी खोला। बच्चामा हामी यहाँ माछा मार्थ्यौँ क्या, भक्कै माछा मार्थ्यौँ हौ। यहाँ माथिदेखिको यहीँ माथि नै एउटा छाँगा छ होइन, यहाँ माथि नै छाँगा छ कि, कस्तो खतरा छाँगा छ हौ। यहाँनिर पारी छ नि यो, यहाँनिर जस्तै रोपिसकेर पनि हरियो फिरिसकेछ गाभा हो यहाँनिर चाहिँ। त्यही हो, फेरि घाम गयो क्या, छ्याप्पै घाम गयो। म यो पुल भएकोमा जान्छु ल, हाम्रो बाख्रा यतापट्टि यो पुलदेखि यतापट्टि चर्दैछ कि, हो त्यता गएर एकछिन हेर्नुपर्ने हुन्छ। पुल पनि म देखाउँछु तपाईँहरूलाई। पहिला यहाँ पुल थिएन नि, त्यो तलतिर काठे पुल थियो कि, खत्रै काठे पुल थियो क्या। अब त्यो म देखाउँछु ल। त्यहीँबाट के अरे वारीपारी गर्ने गरिन्थ्यो पहिला। पछि चाहिँ यो के भन्छ फलामकै साँघु झोलुङ्गे पुल, झोलुङ्गे पुल बन्यो। त्यसपछि तल्लो पुल चाहिँ के भयो, धमिराले खाएर काठहरू के बिग्रिसक्यो होला। एकदम धेरै गर्मी छ। अनि यस्तो यो कुलोको पानी होइन, यो पानी त कस्तो खतरा तात्किरहेको हौ, त्यस्तो चर्को घाम लागेको थियो के, कस्तो तातो, अघि शीतल होस् भनेर खुट्टा डुबाएको, तातो न तातो पो भइरहेको रहेछ। अलिक चिसो छ भने त शीतल हुन्छ नि त खुट्टा डुबाउँदा पनि होइन। छ्याप्प गएर होइन चिसो पानीमा चुरुम्म डुबौँ जस्तो भइरहेको फिल भइरहेछ। अब म त्यहाँ गएर एकदम पुलमा पो जानु पऱ्यो क्या होइन, झोलुङ्गे पुल। म चाहिँ झोलुङ्गे पुलमा आइसकेँ होइन, छ्याप्प लाएर। अनि यता कतिजनाले देख्नु भएको छ यस झोलुङ्गे पुल कस्तो हुन्छ भन्ने टाइपको होला सोचिरहनु भएको छ होला होइन। झोलुङ्गे पुल चाहिँ थाहा कतिजना थाहा पनि हुनसक्छ होइन। अनि अब सहरतिर बस्नेहरूलाई चाहिँ अलिक थाहा हुँदैन कि झोलुङ्गे पुल गाउँतिर मात्र हुन्छ नि त। त्यही भएर चाहिँ म देखाउन चाहन्छु झोलुङ्गे पुल हाम्रो। अनि त्यहाँ अघि मैले भने नि पहिला चाहिँ काठको पुल थियो क्या यहाँनिर खतरा है। अब यहाँबाट म देखाउँछु ल, बवाल नै हुन्छ। यहाँ छ ल।
लडो भन्दा तल पो जान्छ त है, एकछिन त थाम्छ होला नि त। यो चाहिँ हो है काठे पुल हो क्या पहिलाको। यहाँनिर चाहिँ मान्छेले बनाएर, तर दिमाग चाहिँ लाएकै हुन् है। अच्छा, यसरी बनाउनु पर्छ भनेर त्यो छ नि आधी आधी उता गाडे उता ढुङ्गाले थिचेर अनि त्यो बिचमा माथि माथि है बबाल नै आइडिया। बाह्र पनि पो थियो त ऐसा यसको। अहिले त कहाँ कहाँ पुगिसक्यो होला, तर धेरै वर्ष अगाडिको हो यो। म बच्चा हुँदाखेरि थियो यो र बनाएको, अहिले म कत्रो भइसकेँ होइन। उतापट्टि देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो तपाईँलाई थाहा छ ठेकी बनाउने? ठेकी थाहा छ नि? ठेकी दुध के अरे उयो मही पार्ने क्या, घिउ बनाउने हो ठेकी हो क्या चाहिँ। ठेकी भन्नाले ठेकी चाहिँ होइन, ठेकी बनाउने हो क्या। ठेकी बनाउँछ नि यहाँनिर लिएर, त्यो के भन्छ कुद्ने ठाउँ हो, ठेकी बनाउने ठाउँ यो चाहिँ होइन। कतिजना देख्नु भएको छ होला, मैले पनि त्यो सानो देखेको थिइनँ, अलिक ठुलो भएपछि मात्रै त देखेको। यो चाहिँ अँधेरी खोला, पहिला यहाँनिर हामी माछा मार्थ्यौँ कि खत्रै होइन। अहिले चाहिँ पानी छैन कि, कुलोमा पानी लगिहाल्छन् सबजना यता र उता होइन, पानी नै छैन अहिले खोलामा। पछि फेरि यो त एकदम ठुलो आउँछ त, ठुलो आउँछ बाढी चाहिँ सब भरेर आउँछ। यो अहिले चाहिँ यस्तो हो क्या पानी नहुँदा चाहिँ। यो छ नि यो तलको चप्लेटी ढुङ्गा, हौ त्यहाँ मुनि अलिक पहिला दुवा दुवा जस्तो थियो अलिक तलतिर, त्यो पानी छेकिएको थियो। अनि त्यहाँनिर चाहिँ के अरे नुहाउने लुगा धुने गर्थ्यो क्या, हामी पनि आउँथ्यौँ लुगा धुन पहिला पहिला नुहाउन। त्यो भारी भारी लुगाहरू हुन्छ नि, धेरै ठुल्ठुलो लुगाहरू, हौ त्यो ठ्याक्क डोकोमा हाल्ने, चुई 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 बोकेर आउने अनि यहाँ धुने। तर म चाहिँ बोक्नु पनि सक्दिनँ थिएँ, सानै थिएँ नि त, पहिला हो क्या सानोमा। अनि अहिले त धारा धारामै धुइन्छ। यहाँ लिएर अलिक फोहोर आउँछ क्या अहिले, त्यो माथितिर रोड छ कि, त्यो रोडमा गाडी कुद्छ कि, अनि गाडीले गर्दाखेरि फोहोर आइहाल्छ। त्यही भएर अहिले कसैले पनि ल्याउँदैन यहाँनिर। यो चाहिँ झोलुङ्गे पुल, त्यहाँ हाम्रो बाख्रा त्यहाँ चरिरहेछ, देख्नु भएको छ नि अलिअलि। यो चाहिँ हाम्रो बाख्रा हो, के यो के चरेको होला यहाँनिर चाहिँ। सब उयो खाइरहेछ भन्दा नि उयो झारहरू सब मरिसकेछ, जोतेर पल्टाइ सल्टाइ होइन, हात्ती दाँदै। अनि त्यही हो, अनि साथीहरू त्यही हो यसो एकदम। ए भगवान, कस्तो गर्मी भएको, मरिन्छ कि क्या हो होइन। ए भगवान, कस्तो गर्मी। अनि के हो गाइसहरू, मान्छे सबजनालाई त्यही हो, अल्छी लागिरह। तपाईँहरूले भिडियो हेर्नुहुन्छ, सब्सक्राइबै गर्नुहुन्न, मलाई अलिक कस्तो लाग्छ, अलिक सब्सक्राइब गर्नु न हौ तपाईँहरूले क्या। चलेकोहरू अनि उनीहरूको चाहिँ चलेको हुन्छ नि जो, तिनीहरूलाई चाहिँ तपाईँहरूले के अरे उयो सब्सक्राइब गर्नुहुन्छ। अनि हामी जस्तो नचलेकोहरू होइन, केही गर्छु भनेर लागि पर्दै गरेकोहरूलाई चाहिँ सपोर्ट नै गर्नुहुन्न, मायै गर्नुहुन्न, मजै आउँदैन नि होइन। हामी पनि त त्यो युट्युबमा केही गर्छौँ भनेर यहाँ सङ्घर्ष गरिरहेको छौँ, अहिले पनि सपोर्ट गर्नु न हौ, माया गर्नुपर्ने हुन्छ क्या तपाईँहरूले। सब्सक्राइब गर्नु, भिडियो हेर्नुहुन्छ सब्सक्राइबै गर्नुहुन्न, यो अलिकति भएन क्या तपाईँहरूको। अनि कमेन्ट गर्नु होला कि तपाईँहरूलाई मेरो भिडियो मन पर्दैन कि, कस्तो खालको कन्टेन्ट ल्याउनु त मैले होइन, भन्नु होला। कमेन्ट गर्नु नि तपाईँहरूले, कस्तो भिडियो ल्याउँदा चाहिँ ठिक होला होइन, त्यो भन्नु होला, कस्तो मनपर्छ तपाईँहरूलाई भन्नु होला। म त्यस्तै खालको भिडियो बनाउने छु, तपाईँहरू कमेन्टै गर्नुहुन्न, सब्सक्राइबै गर्नुहुन्न, के मजै भएन नि त होइन। ल है, गर्नु होला है अब चाहिँ।